अनि मैले अब नेपालको टप स्पोर्ट्स प्लेयर होइन, मेबी मेस्सी रोनाल्डोहरू जस्तो लेभलको, ए मैले त्यति पैसा कमाउँदिनँ यार, मैले त्यो लेभलको फेम भ्यालु छैन मेरो भनेर सोच्न थालेँ भने त I not be a sports athlete होइन। तपाईँ आइरहनु भएको छ, कसैले तपाईँलाई आएर के गरी त्यस्तो ग्र्याब गर्नु खोज्यो या के गर्नु खोज्यो भने the first thing that have to come to your mind is I'm not safe, I have to run, बुझ्नुभयो नि? सो माइन्डमा फर्स्ट भाग्ने कुरा भन्दा त म डिफेन्ड गर्छु, I'm the brave भनेर बसेर त्यहाँ काम होइन।
भएन। दर्शकवृन्द, लोकपट टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। कुराकानी गर्ने क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कराते प्लेयर सिमन खत्रीजी। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्कार।
नमस्कार।
How is life going, सिमनजी?
It's going great.
के केमा बिजी हुनुहुन्छ त अहिले त्यो ग्रेट लाइफलाई ग्रेट बनाउनको लागि?
लाइफलाई ग्रेट बनाउनको लागि म अहिले चाहिँ अब तत्कालीन भन्दा चाहिँ खासै केमा त्यस्तो एकदम इन्टु चाहिँ छैन। बिस्तारै अब आफ्नो ट्रेनिङ करियरलाई, आफ्नो कराते करियरलाई अलिकति सानो स्टप थियो, त्यसलाई अलिकति फुलफिल गर्नलाई अब फेरि त्यसमा कम ब्याक हुँदैछु। अनि त्यसरी नै मजाले ग्रेट बनाउन खोज्दैछु।
I was about to ask the same thing. करातेमा पहिला त धेरै कम्पिटिसन्सहरूमा जानुहुन्थ्यो, देखा पर्नुहुन्थ्यो मिडियामा पनि। आजकल निकै ग्याप लिनुभयो जस्तो छ, किन होला त्यो ग्याप चाहिँ?
त्यो ग्याप चाहिँ because म अलिकति एउटा आफ्नै पर्सनल एउटा टुरिज्ममा लागेर केही गर्न खोजिरहेको थिएँ। I was doing something पनि, त्यसलाई अब फेरि एउटा सानो स्टप गरेर अनि let's get back to my own business, own thing जस्तो सोचेर चाहिँ मैले करातेमा लाग्ने सोचिरहेको छु। सो बिस्तारै फेरि देखा पर्छ होला, सानो सानो अब झलाइ झुल झलाइ झुल देखा परिरहेको थिएँ, तर फेरि अब अलिकति मजाले देखा पर्ने सोचको साथ अलिकति ट्रेनिङ क्याम्पिङहरू बसेर अलिकति ट्रेनिङ गरेर कम ब्याक गर्न खोजिरहेको छु।
कतिको गाह्रो होला त? पहिला अब एउटा फर्ममा हुनुहुन्थ्यो, फेरि बिचमा त्यो ग्याप लिइसकेपछि त बडी पनि त्यही अनुसार, त्यो मेकानिजम्सहरू त्यो अनुसार पहिला जस्तो त काम गर्दैन। कतिको गाह्रो होला फेरि त्यही फर्म लिनलाई?
अब टु गो ब्याक अनि आफ्नो रियल फर्ममा आउनलाई will take multiple of years होला मेबी होइन, तर अब मेबी त्यो डेडिकेसनको साथ, मेबी आफ्नो फुड न्युट्रिसन प्लानिङको साथ के गरी वर्कआउट गरियो भने I might get little thinner, अनि त्यसरी नै अनि बिस्तारै आफ्नो गेमहरूलाई पनि अलिकति मजाले इम्प्रुभ गर्दै जान मिल्छ होला। तर it will definitely take time. अब पहिला जस्तो एक्कासी एक रात रात त हुँदैन, तर अब it will take time, maybe 6 months, maybe a year, something like that.
अब यो करातेमा कमब्याक गरिसकेपछिको तपाईँको टार्गेट चाहिँ के रहनेछ?
यसमा अब I think म चाहिँ अब टार्गेट भन्दा पनि अब जस म नेपालको लागि रिप्रेजेन्ट गरेर डिफ्रेन्ट नेसन्सहरूमा पहिला पनि गइरहेको हुँ होइन। I was not into national team अरू केमा यसमा म एकदम मजाले आबद्ध भएर त छिराएको थिइनँ, तर म I can just like म एउटा कुनै इन्भिटेसन्स टुर्नामेन्टहरूमा यसमा ट्राभल गरेर अनि के अरे अझ नेपाली भएर आफूले आफूलाई चिनाउन पनि पाउने र के अरे एउटा टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्न पाउँछु कि भन्ने हिसाबले गर्ने त्यो एउटा जस्ट इन्टेन्सन लिएर नेपाललाई अझै एउटा दुईवटा गोल्ड मेडल थपौँ, नेपालको लागि अझै एउटा दुईवटा नेपालको झन्डा कुनै एउटा टुर्नामेन्टमा गएर मेबी बन्च अफ हजारजनाको अगाडि फरफराउनु पाऊँ भन्ने इच्छा त्यति नै हो अहिलेको लागि। खास त्यस्तो बिग ड्रिम त होइन, र सानो केही गरौँ भन्ने हिसाबले।
And how you were so attached to karate, मतलब के भन्छ करातेतिर यति धेरै इन्ट्रेस्ट कसरी डेभलप भयो?
करातेमा अब इन्ट्रेस्ट चाहिँ कसरी आयो भन्दाखेरि मलाई चाहिँ मेरो बुवा पनि कराते प्लेयर हो, अनि उहाँले चाहिँ अब पहिल्यैदेखि बच्चादेखि कराते खेलिरहेको अनि अब यताउति देखिरहेको भएर चाहिँ अब आफूलाई पनि इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि गएर अब मोर ओभर कराते खेलिसकेको र कराते नखेल्नेमा there is a very big difference, किनकि करातेले आफूलाई एउटा सेल्फ डिफेन्स, सेल्फ सस्टेनको कुराहरू पनि सिकाउँछ होइन, एउटा लिडरसिपको क्वालिटी ल्याउँछ आफूमा भने एउटा डिसिप्लिनरीको कुराहरू पनि आउँछ होइन। एउटा एथलेट भइसकेपछि आफू एउटा डिसिप्लिनमा बस्नुपर्छ, यो मेरो बाउन्ड्रिज हो भन्ने कुराहरू सिकाइदिन्छ होइन। अनि त्यो कुराहरूमा चाहिँ रमाइलो पनि लाग्ने र प्लस मेरो बुवा नै करातेमा हुनुभएको भएर, लाग्नुभएको भएर चाहिँ म वाज मोर अफ इन्ट्रेस्टेड अनि त्यसमा छिरिरहेको थियो। हजुर।
भनेपछि अब यो कराते जस्तो भन्नुभयो, सेल्फ डिफेन्स सिकाउँछ करातेले भनेर, त्यस्तो कुनै मुमेन्ट छ लाइफमा तपाईँले फेस गरेको, एक्सपिरियन्स गरेको मुमेन्ट जसमा चाहिँ तपाईँले कराते स्किल्स युज गरेर कुटेको होस् वा सेल्फ डिफेन्स गरेको होस् आफूलाई?
छैन, त्यस्तो त केही पनि छैन। तर स्कुलमा चाहिँ हामी जब बच्चा हुन्थ्यो त्यसमा अनि एकदम ठुल्ठुलो ग्याङहरू हुन्थ्यो, अनि there used to be like day scholar, day boarder अनि बोर्डर भन्ने हुन्थ्यो। म चाहिँ डे बोर्डर थिएँ। म घर स्कुलबाट बिहानै गएर बिहान 7 बजी गएर राति 7 बजी आउँथेँ। अनि डे बोर्डर र बोर्डर चाहिँ सँगै पढ्थ्यो, जस्तो डे स्कलर साइड हुन्थ्यो। अनि त्यसै स्कुल बेलामा बच्चामा ग्याङ फाइटहरू यस्तो यस्तो हुँदाखेरि चाहिँ हामी पनि फाइट खेल्न जान्थ्यौँ एकदमै मजाले। तर अब अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ there was nothing so called as fight. तर अब त्यो अब सानोतिनो अब यो टुर्नामेन्टहरूमा त गर्नु परिहाल्यो, तर मेन स्ट्रिट फाइट जस्तो चाहिँ केही पनि भएन। सो कहीँ युज गर्नु परेको छैन आजसम्म।
अब स्पोर्ट्सको कुरा अब गर्दाखेरि, स्पोर्ट्स लाइफको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म कतिवटा कन्ट्रिजमा टेन्टेटिभली जानुभयो होला for competition?
So maybe around 6-7 वटा कन्ट्रिजमा ट्राभल गरिसकेँ, होइन। अनि जसमा चाहिँ अब जस मैले मेडल चाहिँ लिएर आएको छु धेरै जस्तो देशहरूमा। लास्ट टाइम जापानबाट चाहिँ मैले ल्याउनु पाइनँ, because मैले भनिहालेँ, there was a very long gap, होइन। अनि जुन कुराले चाहिँ जापान भनेको यस्तो देश हो कि जहाँ चाहिँ मार्सल आर्ट फर्मै भएको देश हो, कराते नै फर्म भएको देश हो, होइन। सो त्यसमा अलिकति त्यहाँबाट मजाले ल्याउन सकिएन। That was my something मैले नेग्लिजेन्सी गरेको भएर चाहिँ मलाई त्यस्तो भयो, होइन। तर अब maybe I'll be working on it फेरि, अनि त्यसपछि म पार्टिसिपेट गर्छु। त्यसको नेक्स्ट इयर मेरो एउटा भाइहरू जानुभएको थियो, उहाँले पनि राम्रो, हाम्रो कराते संस्थाले पनि लगेको थियो, उहाँहरू जानुभएको थियो त्यसबाट। अनि उहाँले त्यसमा मजाले त्यही टुर्नामेन्टमा नि मेडल जितेर आउनु भएको थियो। It's good. So अब पुरा हुन्छ।
अब जस्तो करातेलाई चाहिँ एकदम स्पोर्ट्स अरू देशमा एकदम रेस्पेक्ट हुन्छ जस्तो भन्नुभयो, जापान त मा एकदम फर्ममा हुन्छ, करातेको फर्ममा हुन्छ सबैजना। तर नेपालमा चाहिँ करातेलाई अलिकति भलिबल, फुटबल, क्रिकेट जस्तो रेस्पेक्ट नदिएको हो करातेलाई, त तपाईँ के लाग्छ?
रेस्पेक्ट नदिएको भन्दा पनि रेस्पेक्ट दिएको हो, होइन। हरेक फिल्डलाई अब म चाहिँ एउटा यस्तो कन्ट्रीमा बिलोङ गर्छु which is not developed, होइन। म अब यहाँ कराते खेल्छु या भलिबल खेल्छु या एनी स्पोर्ट्स I'm enter, अनि मैले अब नेपालको टप स्पोर्ट्स प्लेयर, होइन, मेबी मेस्सी, रोनाल्डोहरू जस्तो लेभलको, ए मैले त्यति पैसा कमाउँदिनँ यार, मैले त्यो लेभलको फेम भ्यालु छैन मेरो भनेर सोच्न थालेँ भने त I not be a sports athlete, होइन। या म यहाँ कुनै पनि खेलाडीले, I think नेपालको कुनै पनि खेलाडीले त्यसरी सोच्नु पनि हुँदैन होला मलाई, र हुनुहुन्छ भने त्यसरी सोच्नु पनि बन्द गर्नुपर्छ। किनकि लुकिङ आफ्टर युट्युब, अनि हामी एउटा भिडियोमा टक्क के हेरिरहेको हुन्छ, अनि म भइनँ त्यो लेभलको, त्यहाँ पुगिनँ भन्दा पनि होइन, र हामी यही कुरालाई एकदमै कन्टिन्यू गरेर बरु यही कुरालाई अझ मजाले केमा केमा फ्लजेसहरू छ, केमा प्रोज छ, केमा कन्सहरू छ, होइन, सबै कुराहरू यसो मजाले बुझेर वर्कआउट गऱ्यो भने त अवश्य हामी पुग्छौँ। र नहेरेको कुरामा चाहिँ, नहेरेको त होइन, तर कस्तो भन्नाले अब जुन लेभलको अहिले हेरिरहेको छ, maybe Nepal, Japan is known as martial आर्टमा सबभन्दा टप कन्ट्री, होइन, किनकि मार्सल आर्टको सबै कुरा हुन्छ। हामीलाई यो मुभी स्टारहरू यो जापान, चाइनिज, यो जापान, चाइना, कोरिया यता कता स्टार्सहरू, मुभी स्टार्सहरू, यो जेट लीहरू, ज्याकी च्यानहरू सबै सबै हामीलाई थाहा छ, होइन।
ज्याकी च्यान।
They're one of the most famous sport के भन्छ यो मार्सल आर्ट सुपर स्टार्स, होइन। तर नेपाललाई पनि could be one of it, तर नेपाललाई पहिला वीर गोर्खाली भनेर चिन्थ्यो हामीलाई, होइन। अब इफ गभर्मेन्टले अलिकति अझ बढी focusing into not glamorized sports, त्योभन्दा बरु मार्सल आर्टमा के के फोकस गर्ने हो भने चाहिँ there be multiple of people interested on it, अनि हामी सबैजनाले खेलेर अझ मेडल ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। तर हुन त सबै फिल्डमा त गर्नु परिहाल्यो, तर मोरओभर के गरी नेपाललाई पनि एउटा मार्सल आर्ट फोकस्ड कन्ट्री गरेर गर्ने हो भने चाहिँ अनि there be multiple people interested.
Just you just said कि glamorize sports. How is sports being glamorized? तपाईँलाई के लाग्छ, ग्ल्यामराइज भएको हो त स्पोर्ट्स?
ग्ल्यामराइज भन्नाले football is a glamorized sport, किनकि football there are multiple people watching it, होइन। फुटबलको टुर्नामेन्टको हलमा, I mean समय फुटबलको स्टेडियममा 10,000 जना अट्छ, होइन, भने करातेको हलमा 500देखि 1000 जना अट्छ। It's automatically glamorize, किनकि 10,000 जनाले हेर्ने स्पोर्ट्स र 1000 जनाले हेर्नेमा it's completely different नि, होइन। मैले स्पोर्ट्समा फुटबललाई हेर्नु पर्दैन, हेर्नु हुँदैन, जति हेरिरहेको छ हेर्नु हुँदैन भन्न खोजेको होइन कि फुटबललाई पनि प्रायोरिटी दिनुपर्छ, तर karate is something multiple of people are watching it, होइन। मैले हिजो भर्खर एउटा मुभी, अस्ति हिजो भर्खर एउटा मुभी हेरेको थिएँ, बबल बी भन्ने। त्यसमा एउटा उसको सानो भाइ हुन्छ अनि is also into karate shoot क्या, बुझ्नुभयो नि। सो त्यति धेरै फेसिनेटिङ छ क्या martial art. That is because self defense अनि not people into drugs or something, अनि डिसिप्लिनरी कुराहरूले गर्दा, बुझ्नुभयो नि। सो त्यो चाहिँ अलिकति ग्ल्यामराइज नै स्पोर्ट्स हो फुटबल चाहिँ। तर यता चाहिँ अब यसलाई अलिकति प्रायोरिटाइज मात्र गरौँ भन्नु खोज्छु, ग्ल्यामराइज भन्दा नि अलिकति प्रायोरिटाइज गऱ्यो भने चाहिँ people will be more interested भन्ने कुरा मात्र हो।
And Now let's talk about your travel diaries. अब स्पोर्ट्सलाई साइडमा राखेर तपाईँले फेरि ट्राभलतिर पनि हात हाल्नु भएको थियो थोरै time. How was the experience अनि के रहेछ यो ट्राभल एन्ड टुरिज्मको पोसिबिलिटिज, च्यालेन्जेसहरू के के रहेछ?
So travel and tourism is like very beautiful. Seeing beautiful things are like very much beautiful cake, होइन? तर feeling it अनि going there is icing on the cake, होइन? So it is most beautiful thing. त अनि म जब यो कम्पनीमा लाग्नु परेँ, त्यतिखेर मेरो एउटा साथी हुनुहुन्छ Mona Karki, the CEO of MNS Events. उहाँले मलाई बोलाएर आउनु त, गरौँ न त, मिलेर के गरौँ भनेर भन्नुभयो। अनि मलाई बोलाएर ल गरौँ, let's work on it भनेर स्टार्टिङ भयो यो कुरा। र हामी टक्क वर्कआउट गरेर सबै गर्दाखेरि अनि मलाई एकदम रमाइलो लाग्यो। अनि घुम्न पाइयो, धेरै ठाउँमा गइयो, होइन? अलमोस्ट 3 वर्षमा 3 ठाउँ गइयो भनेपछि it's a very good thing. अनि यहीँ हामीले सानो सानो सर्ट डेस्टिनेसन्सहरू पनि प्रमोट गर्नको लागि डिफ्रेन्ट इभेन्टहरू पनि अर्गनाइज गरेर आएको थियौँ, होइन? जहाँ चाहिँ अनि अर्को एउटा कुरा मैले के बुझेँ भन्दाखेरि चाहिँ नेपालमा बाहिरको टुरिस्ट त आइ नै रहनु भएको छ। There are multiple of goals done by Nepal Tourism Board and everything. 2020मा त नेपालमा 10 लाख विदेशी पर्यटक ल्याउने भन्ने कुरा भएको छ। तर हामीले पनि अब मल्टिपल अफ यो के अरे हाम्रो डोमेस्टिक टुरिस्टहरू इन्ट्रेस्टेड भएर कति धेरै ट्राभल गराउनु भएको छ। अनि हामी सबैजना एउटा इन्फ्लुएन्सर बनिरहेको छौँ क्या। इन्फ्लुएन्सर इन the sense कि हामीले कुनै ठाउँमा ट्राभल गर्छौँ, फोटो खिचेर हाल्छौँ हाम्रो फेसबुकमा या इन्स्टाग्राममा कि एउटा सोसल प्लेटफर्मबाट हाल्छौँ, अनि there multiple of people watching it, अनि झन् गइरहेको छ, होइन? अनि त्यसले नै एउटा चेन बनाउने हो, अनि which everyone is positive about it. अनि जस यसमा पनि स्ट्रगल त हरेक कुरामा भइहाल्छ, लाइक I already shed, होइन? सो यसमा पनि धेरै स्ट्रगल छ, तर the main motive of me going into tourism is मैले चाहिँ नेपालमा यतिकै घुम्ने मात्र होइन कि अरू लाइक मैले के अरे पशुपतिनाथ, स्वयम्भूनाथ या यस्तो यस्तो टेम्पल्सहरू मात्र घुम्ने होइन कि तर मल्टिपल अफ थिङ्स जुन चाहिँ अझ मस्ट टु एक्सप्लोर, होइन, त्यस्तो ठाउँहरू पनि घुम्न मिल्छ भनेर सिकाउनु खोजेको, देखाउनु बुझाउनु खोजेको थिएँ। अनि यहाँ we did it, अनि there multiple people travelling in. अनि सो योपालि चाहिँ भर्खरै म राराको ट्रिप र त्यसपछि रारापछि म लोमाङथाङ पनि गएर आएँ। लोमाङथाङ चाहिँ म लास्ट इयर पनि ट्राभल गरेको थिएँ 2017मा, अनि it was very beautiful. अहिले चाहिँ हामी अर्कै खोलाको बाटो गएको थियौँ, अनि it was very much beautiful. अनि त्यहाँ हामी जुन गाडी लिएर गएको थियौँ, अनि त्यहाँको गाउँलेले हामीलाई, ओ यो गाडीमा आउनुभएको तपाईँहरू, यो त एकदमै रिस्की बाटो हो, कोही पनि आउँदैन थियो, त्यो पनि तपाईँहरू एक्लै आउनु भएको रहेछ, ट्र्याक्टर पनि लिएर आउनु भएको छैन, कसरी आउनुभयो भन्ने कुराहरू गरिरहनु भएको थियो। अनि हामी चाहिँ मजाले ट्राभल गरेर पुग्यो। अनि यहाँ there is much of fun.
अब फाइनली यो ट्राभल एन्ड टुरिज्मलाई लिएर and also taking the sports, what are your future plans? अब के के गर्ने योजना छ, लाइफलाई कसरी लग्ने योजना छ?
सो अब लाइफलाई टु बी अनेस्ट मलाई कहिले पनि कसैले what is your ultimate goal, के बन्छ लाइफमा भनेर सोद्धा चाहिँ मसँग कहिले पनि भएन, because things are like always changing, things are always changing, always changing भयो।
Let's go with the flow kind of.
अनि अब स्पोर्ट्सलाई पनि म मेरो मनमा भएको कुरा हो, मेरो बुवाले मलाई गराउनु भएको कुरा, मेरो ती धेरै गुरुहरूले मलाई माया गर्नुभयो, हजुरहरूले माया गरिदिनु भयो, यहाँ चाहिँ आएर बसिरहेको छु अल because of sports, होइन? त्यसमा पनि म लागि पर्छु। सो मैले भने एउटा सानो सेल्फ डिफेन्सको जस्तो क्लासेसहरूबाट स्टार्ट गर्दैछु मैले, सानो सानो क्लासेसहरू which will be more over helping ladies अनि सानो सानो बच्चाहरूलाई, होइन, what to do, what not to do, what to carry, what not to carry, त्यस्तो कुराहरूमा के गरी वर्कआउट गरेर धेरैजना प्रोटेक्टेड हुनुहुन्छ, आफूले आफूलाई सेल्फ डिफेन्स गर्न सक्नुहुन्छ भने चाहिँ लभ ग्रेट भनेर स्टार्ट गर्न खोजिरहेको छु। स्पोर्ट्सको फिल्डमा त्यो भयो। त्यसै गरी ट्राभलिङको फिल्डमा चाहिँ I want to explore Nepal, होइन? अरूभन्दा नि पहिला देश र विदेश भन्ने एउटा स्लोगन नै नेपाल टुरिज्म बोर्डले लिएर हिँडिरहेको छ भने why not I explore my country as well, होइन? सबै ठाउँमा गरेर I want more people to come into Nepal, अनि अझ मजाले घुमोस्, होइन, अझ बुझोस्, किनकि यति ब्युटिफुल ठाउँ त हेर्न धेरै गाह्रो छ र हाम्रो लागि त जाँदाखेरि पनि it's more of beautiful, होइन? सो त्यसमा पनि अलिकति वर्कआउट गर्न मन छ। सो यो दुइटालाई कसरी आत्मसात गर्दै हिँड्न मिल्छ, कसरी मिलाउँदै गर्न मिल्छ, I'm working on both of them बिस्तारै बिस्तारै।
So self डिफेन्सको कुरा गर्नुभयो, अब केही टेक्निक्सहरू दिनु न त, सिम्पल टेक्निक्स, एकदमै सिम्पल र हामीले एकदम गर्न सक्ने, घरमै पनि गर्न सक्ने, जहाँ पनि गर्न सक्ने, when we don't even have anything, weapons or something extra materials, गर्न सक्ने के के होला कि एउटा एज अ लेडी केटीले गर्न सक्ने?
सो एज अ लेडी अब के के तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, म टेक्निक त देखाउँदिनँ र जस्ट भर्बल अन्डरस्ट्यान्डिङमा मैले बुझाउन खोज् सक्ने कुरा अहिलेको लागि।
तपाईँ आइरहनु भएको छ, कसैले तपाईँलाई आएर के गरी त्यस्तो ग्र्याब गर्नु खोज्यो या के गर्नु खोज्यो भने the first thing that have to come to your mind is not safe, I have to run, बुझ्नुभयो नि? सो माइन्डमा फर्स्ट भाग्ने कुरा भन्दा त म डिफेन्ड गर्छु, I'm the brave भनेर बसेर त्यहाँ काम होइन।
भएन।
This is simple thing that you can do, होइन? अहिले मैले प्र्याक्टिकल भन्दा नि थियोरिटिकल एउटा कुरा मात्र भने, होइन? There are multiple thing that you can apply जुन चाहिँ will help you, होइन? सो कतिको दिमागमा आउनु त आउँछ, कतिजना कुद्छ, तर के भने तपाईँ कराउँदै, if you're like shouting and running, then तपाईँ जस्ट 100%मा 10% you're safe for now, होइन? त्यो लेभलको यो सानो एउटा टिप मात्र हो, होइन? You can use that if you're in a problem. तर या त्यो हामीले सोचेको जस्तो त्यस्तो धेरै प्रब्लम्स आउँदैन। This could be something that will be helping you.
अनि यदि ग्र्याब नै गरिसकेपछि चाहिँ के गर्न सकिन्छ होला, सिम्पल टेक्निक?
ग्राब नै गरिसकेपछि अब there multiple of techniques, होइन? अब what kind of grabbing it is? It grabbing from your back side? Are the people grabbing your hair or anything, होइन? सो अहिलेको लागि चाहिँ let's keep it to theoretical. यसको लागि के गर्ने भने हजुर नै आउनुहोस्, हामीलाई जोइन गर्नुहोस् त्यसको लागि। Not that long class, maybe 1 आवरको क्लास, होइन? Be for maybe 2 days or something like that. हजुर आएर के गरे हामीसँग सेल्फ डिफेन्सको केही ट्रेनिङ लिनुहुन्छ भने that be great for you and your friends and everyone. हजुर त्यो कुरा सानो सानो कुराहरू, सानो रनिङको कुरा हजुरलाई ठ्याक्कै माइन्डमा आउँदैन होला। भाग्नु त भागिन्छ होला, ए मलाई प्रब्लम भएर चाहिँ भाग्छ, तर कतिजना त ल के स्टप पनि हुनसक्छ। तर आफ्नो माइन्डलाई के गरी एक्टिभ गर्ने हो भने चाहिँ you can do it भन्ने कुरा।
Thank you so much for giving your time अनि सेयरिङ your experiences. हाम्रो एन्टायर लोकपथ फ्यामिलीको तर्फबाट नै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.